यो समयमा अनि जुन यो समयमा परमेश्वरको वचन बोल्नको निम्ति मलाई जुन आदरणीय भाइ हाम्रो दिपेश हुनुहुन्छ, दिपेश भाइलाई पनि, सञ्चालकज्यूलाई पनि धन्यवाद। अनि विशेष धन्यवाद दिन्छु परमेश्वरलाई जुन यो समयमा अनि हाम्रो निम्ति यो दिनुभएको छ। अनि हाम्रो अनुग्रहको मम्मी अनि बाबालाई अनि धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूकै कारणले गर्दा आज हामी चाहिँ यसरी घर घरनामा हामी एक ठाउँमा के अरे परमेश्वरको वचनबाट हामी यी दिनहरूमा हेर्न पाइराखेका छौँ। परमेश्वरको रहस्य र गुप्तका कुराहरू हामी हेर्न गइराखेका छौँ। अनि उहाँ जुन नेपालमा चाहिँ हाम्रो निम्ति चाहिँ अनि प्रेरित घराना अनि प्रेरित मानिस चाहिँ हाम्रो जुन बाबा अनुग्रहको बाबा रवि शर्मा पौडेल हुनुहुन्छ, उहाँलाई म हृदयदेखि धन्यवाद दिन्छु। हाम्रो निम्ति यति परिश्रम, यति मेहनत गरेर है अनि हाम्रो माझमा हामीलाई चाहिँ तयारी पार्दै हुनुहुन्छ आफ्नो छोराहरूलाई। अनि धेरै धेरै धन्यवाद दिन्छु म बाबा र मम्मीलाई। परमेश्वरले धन्यवाद होस्। अनि हामी चाहिँ हेर्नेछौँ दोस्रो सामुएलको पुस्तकबाट 6 अध्यायको 11 पद हामी हेर्दै आइराखेका छौँ। अनि जुन हाम्रो घर घरानाबाट, जुन हाम्रो बाबाहरूको पनि बाबा ड्याडहरूबाट जुन कुराहरू माथिबाटको त्यो आएको छ, त्यो चाहिँ दोस्रो सामुएलको पुस्तक 6:11 चाहिँ यसरी लेखिएको छ। यसरी परमप्रभुको सन्दुक ओबेद एदोमको घरमा 3 महिनासम्म रह्यो। अनि परमप्रभुले ओबेद एदोम र तिनका सबै घरानालाई आशिष दिनुभयो। आमेन। अनि यहाँनिर चाहिँ हामी जब देख्दछौँ, परमप्रभुको सन्दुक ओबेद एदोमको घरमा 3 महिनासम्म रह्यो। अनि परमप्रभुले ओबेद एदोम र तिनका सबै घरानाहरूलाई आशिष दिनुभयो है। उहाँलाई ओबेद एदोमलाई मात्रै होइन, उहाँसँग जोडिएका घर घरानाहरूलाई सबैलाई आशिष दिनुभयो। अनि त्यही ओबेद एदोमलाई आशिष दिनुहुने परमेश्वरलाई हामी अहिले यो समयमा है हामी हरेक घर घरानाका मानिसहरू है जम्मा भेला भएर परमेश्वरको वचनबाट हामी यो कुराहरू हेर्दैछौँ। अनि त्यही आशिष जुन ओबेद एदोमलाई परमेश्वरले दिनुभयो, आज त्यही ओबेद एदोमलाई चाहिँ हामी अहिले यी दिनहरूमा है खोजिरहेका छौँ। परमेश्वरको करारको सन्दुक हामी हरेक छोराछोरीले, हरेक घर घरानामा है हरेक व्यक्तिहरूले चाहिँ अनि आफ्नो हृदयरूपी मन्दिरमा चाहिँ त्यो चाहिँ के गरिराखेका छौँ, भित्राइराखेका छौँ, तयारी भइराखेका छौँ। अनि त्यसको निम्ति चाहिँ हामी चाहिँ एकदम तयारी हुनुपर्छ है, किनभने परमेश्वर महान हुनुहुन्छ। अनि हामी चाहिँ कसरी तयारी हुने त? हामी तयारी हुनको निम्ति जसरी दाउदलाई जब हामी हेर्छौँ, दाउद चाहिँ एउटा के अरे 30,000 सेनाहरूलाई लिएर चाहिँ है इस्राएली मानिसहरूलाई 30,000लाई लिएर चुनिएर मानिसहरूलाई लिएर जाँदै हुनुहुन्थ्यो है। उहाँ तामझामको साथमा जाँदै हुनुहुन्थ्यो, तर उहाँ तयारी भएर जाँदै हुँदै गर्दाखेरि तर उहाँ चाहिँ के अरे आत्मिक रूपमा तयारी चाहिँ भएको थिएन है। जब उहाँ चाहिँ तयारी नभएकै कारणले गर्दाखेरि त्यहाँनिर उजाको चाहिँ मृत्यु भएको हामी देख्दछौँ। किनभने हामी चाहिँ जबसम्म हामी तयारी हुँदैनौँ, हामी तबसम्म हामी केही पनि गर्न सक्दैनौँ। तर हामी जब तयारी भएर जान्छौँ अनि मात्रै हामी सफल हुन सक्छौँ। आमेन। अनि त्यो तयारी हुनको निम्ति चाहिँ त्यो ओबेद एदोम मात्रै थियो है। अनि ओबेद एदोमले चाहिँ मात्रै त्यहाँनिर करारको सन्दुक उहाँको घरमा 3 महिनासम्म रह्यो, यो कुराहरू भन्दछ। अनि त्यस्तै गरिकन म हेर्न चाहन्छु पहिलो इतिहास 13:14 पदमा हेर्न चाहन्छु। कसैले भेट्नुभयो भने पढ्न सक्नुहुन्छ, नभए चाहिँ म पढ्छु। यहाँनिर यसरी लेखिएको छ पहिलो इतिहास 13:14 पदमा, यसरी सन्दुक ओबेद एदोमको घरानासित तिनकै घरमा 3 महिनासम्म रह्यो। अनि परमेश्वरले ओबेद एदोमको घराना र तिनका घरमा भएका सबैलाई आशिष दिनुभयो। आमेन। यहाँनिर यसरी सन्दुक ओबेद एदोमको घरानासित है तिनकै घरमा 3 महिनासम्म रह्यो। अनि परमेश्वरले ओबेद एदोमको घराना र तिनका घरमा भएका सबैलाई आशिष दिनुभयो। ओबेद एदोमको घरानासित भनेर भनेको छ है। उहाँसँग ओबेद एदोमसँग मात्र होइन, उहाँसँग जोडिएका घरानासित है, तिनकै घरमा 3 महिनासम्म रह्यो। अनि यी समयमा जसरी हाम्रो अनुग्रहको बाबा दिनुभएको छ है, अनि हामी बाबासँग जोडिएका है, हामीसँग एफओसीसँग जोडिएको घर घरानामा है, हामी विभिन्न ठाउँमा नेपाल अधिराज्यभरिमा हामी छरिएर बसेका छौँ। अनि ओबेद एदोमको घरानासित जसरी घरानासित तिनकै घरमा 3 महिनासम्म रह्यो। अनि परमेश्वरले ओबेद एदोमको घराना र तिनका घरमा भएका सबैलाई आशिष दिनुभयो। यो समयमा हामी पनि त्यही ओबेद एदोमलाई जसरी परमेश्वरले आशिष दिनुभयो, अनि त्यही ओबेद एदोमलाई आशिष दिने परमप्रभु परमेश्वर को हामी पनि सेवा गर्दैछौँ। अनि हामी पुकारा गर्दैछौँ यो बिहानी सबै दिन है। अहिले हामी यस्तो व्यस्तताको बावजुद पनि परमेश्वरलाई जुन आह्वान एउटा हाम्रो बुवाहरूबाट है, अनुग्रहको बाबाबाट, बाबाहरूको पनि बाबाहरूबाट माथिबाटै त्यो कुराहरू आएको छ, त्यहाँबाट चाहिँ अनि हामी त्यहाँबाट हाम्रो अनुग्रहको बाबासँग जोडिएका जति पनि मानिसहरू छौँ, घर घरानाहरू छौँ, हरेक घर घरानामा परमेश्वरले काम गर्न चाहनुहुन्छ। हामी बाउसँग जोडिएका मानिसहरूमा है परमेश्वरले त्यो अनुग्रह हामीमाथि दिन चाहनुहुन्छ, आशिष र अनुग्रहका कुराहरू दिन चाहनुहुन्छ। त्यही ओबेद एदोमलाई दिने आशिष दिने परमेश्वरको हामी चाहिँ अहिले सेवा गरिराखेका छौँ। हामी बिहानी पखको समयमा परमेश्वरलाई धन्यवाद होस्। अनि 3 महिनासम्म जब ओबेद एदोमको घरमा रह्यो, अनि त्यहाँनिर चाहिँ ओबेद एदोमको के के हरेक क्षेत्रमा हरेक कुराहरूमा आशिष, यति आशिष दिनुभयो कि त्यहाँनिरको मानिसहरूले सबै मानिसहरूमा चाहिँ एकदम फैलियो त्यो कुराहरू। अनि त्यसपछि चाहिँ हामी हेर्दछौँ, अनि दाउदले चाहिँ करारको सन्दुक अनि यरूशलेममा ल्याउनको निम्ति अनि त्यसपछि चाह गर्नुभयो है। उहाँको ओबेद एदोमलाई आशिष दिनुहुने है परमेश्वर यति महान हुनुहुन्छ। त्यही महान परमेश्वरलाई यी दिनहरूमा हामी हरेक छोराछोरी अनुग्रहको छोरा बाउसँग जोडिएका है सबै मानिसहरू है, अनि हामी पनि त्यही आशिष र अनुग्रह हामी चाहिँ चाहन्छौँ। अनि उहाँको जसरी ओबेद एदोमलाई है सारा परिवारहरूमा उहाँसँग जोडिएका मानिसहरूमा है घर घरानामा भएका सबै मानिसहरूलाई उहाँ चाहिँ आशिष दिनुभयो है, सम्पत्तिहरूमा आशिष दिनुभयो, परिवारहरूमा आशिष दिनुभयो, खेतीपातीहरूमा आशिष दिनुभयो, बिजनेस व्यापारहरूमा आशिष दिनुभयो, पशु पंक्षीहरूमा आशिष दिनुभयो है, प्राणीहरूमा आशिष दिनुभयो, हरेक वस्तु भावहरूमा आशिष दिनुभयो। किनभने परमेश्वरले ओबेद एदोमलाई कृपा गर्नुभएको थियो। ओबेद एदोम एकदम आज्ञाकारी हुनुहुन्थ्यो। त्यो आज्ञाकारी भएकै कारणले गर्दा है अनि उहाँ चाहिँ एउटा द्वारपालको रूपमा काम गर्नुहुन्थ्यो। परमेश्वरमा हरेक एभ्री सेकेन्ड परमेश्वरमा एकदम लगाव, एकदम झुकाव अनि परमेश्वरलाई आदर गर्ने मानिस चाहिँ ओबेद एदोम थियो। अनि त्यहाँ 3 महिनासम्म रहँदा यति उहाँमा आशिष यति फ्लोरिस भयो, दिन प्रतिदिन 3 महिनाभित्रमा त यति आशिषले भरियो कि ठाउँै थिएन है। अनि त्यही परमेश्वरलाई आज हामी पूजा गर्दैछौँ हृदयरूपी मन्दिरमा राखेर। अनि आज परमेश्वरलाई हामी त्यही ओबेद एदोमको परमेश्वरलाई हामी पनि आज चाहन्छौँ, जुन परम प्रभु परमेश्वरले ओबेद एदोमलाई आशिष दिनुभयो, त्यही ओबेद एदोमलाई आशिष दिनुहुने परमेश्वरलाई हामी आज यो समयमा, यो घडीमा, 3 महिना समयमा हामी यो हरेक घर घरानाका मानिसहरू, हरेक घर घरानामा भएको छोराहरू, हरेक घर घरानामा भएको बुवाहरू है, अनि सबैजनाले त्यही ओबेद एदोमको परमेश्वरलाई हामी खोजिराखेका छौँ, हामी खोजिराखेका छौँ, निरन्तर बिहान हामी खोजिरहेका छौँ। अनि परम प्रभु परमेश्वरले यी दिनहरूमा हामी हरेक घर घरानामा भएको मानिसहरूसँग, छोराहरूसँग, बुवाहरूसँग परमेश्वरले दिँदै हुनुहुन्छ। अझै बाँकी छ समय, अझै परमेश्वरले हामीलाई नचिताएको भन्दा है, चिताएको भन्दा अझै बेसी दिनुहुन्छ। त्यो परमेश्वरलाई आज हामी खोजी गरिराखेका छौँ, परमेश्वरलाई हामी ढकढकाइराखेका छौँ, हाम्रो परमेश्वरसँग हामी मागिरहेका छौँ। अनि परमेश्वरले तपाईँ र हामीलाई दिँदै हुनुहुन्छ र हामी अझै पनि लिनको निम्ति हामी चाहिँ जहिले पनि उत्साहित र अनि परमेश्वरमा धन्यवादी भएर हामी चाहिँ त्यो अझै हामी खोतलिराखेका छौँ। परमप्रभु परमेश्वरले तपाईँ हामीलाई हरेकलाई दिनुहुन्छ। आमेन। अनि त्यसको निम्ति चाहिँ अनि म रिफरेन्समा लिन चाहन्छु होशे 10:12 पदलाई म हेर्न चाहन्छु। अनि यहाँ होशे 10:12 चाहिँ यहाँनिर चाहिँ म तपाईँहरूको निम्ति पनि म पढ्न चाहन्छु। यहाँनिर यसरी लेखिएको छ, आफ्ना निम्ति धार्मिकताको बिउ रोप र अचुक प्रेमको कटनी गर, तिमीहरूको बाँझो बारी जोत, किनकि परमप्रभुलाई खोज्ने समय अहिले हो, जबसम्म उहाँ आएर तिमीहरूमाथि धार्मिकताको वृष्टि खन्याउनुहुन्छ। आमेन। यहाँनिर चाहिँ आफ्ना निम्ति धार्मिकताको बिउ रोप भनेर भनेको छ है। यहाँनिर पाँचवटा चाहिँ यहाँनिर चाहिँ विषयहरू पाँचवटा छ। आफ्ना निम्ति धार्मिकताको बिउ रोप, अचुक प्रेमको कटनी गर, तिमीहरूको बाँझो बारी जोत, किनकि परमप्रभुलाई खोज्ने समय अहिले हो, जबसम्म उहाँ आएर तिमीहरूमाथि धार्मिकताको वृष्टि खन्याउनुहुन्छ है। अनि यहाँनिर चाहिँ हामी आफ्नो निम्ति धार्मिकताको बिउ भनेको छ है। आफ्नो निम्ति धार्मिकताको बिउ के हो त? धार्मिकताको बिउ भनेको परमेश्वरको सत्य वचन हो, जुन हामीले सत्य वचनलाई आज्ञाकारिताका साथमा है गर्नुपर्ने हुन्छ, त्यही नै एउटा धार्मिकताको बिउ हो। अनि दोस्रो चाहिँ अचुक प्रेमको कटनी गर भन्छ है। जबसम्म हामी परमेश्वरको मार्गमा हिँड्छौँ है, उहाँको करुणा, आशिष र अनुग्रह अनि प्रेमको मात्रै हामी कटनी गर्न सक्छौँ है। परमेश्वरको मार्गमा जब हामी हिँड्छौँ अनि उहाँको करुणालाई है अनि मात्रै हामी आशिष अनि अनुग्रह चाहिँ हामी माथि चाहिँ आउँदछ, अनि मात्रै हामी अनि प्रेमको मात्रै हामी कटनी गर्न सक्छौँ है। अनि जब हामीमा प्रेमको कटनी हामी गर्छौँ, गर्न सक्छौँ, अनि परमेश्वरले हामीलाई धेरै कुराहरू आशिष र अनुग्रहका कुराहरू खुला गर्न गरिदिनुहुन्छ। आमेन। अनि त्यसपछि चाहिँ तेस्रोमा छ तिमीहरूको बाँझो बारी जोत है। बाँझो बारी, हाम्रो हृदय रूपी बाँझो बारी है हामीलाई जोत्नु पर्छ। जोत्नको निम्ति हामी चाहिँ खनजोत चाहिँ गर्न एकदम जरुरी छ हाम्रो बाँझो बारीलाई है। अनि बाँझो बारीलाई जोत्नको निम्ति है, अनि त्यहाँनिर बाँझो, जसरी हामी किसानलाई हेर्छौँ, अहिले यो समयमा खेतीपातीको समय छ, खेतीपातीको समयमा अहिले किसानहरूलाई हम्मे हम्मे छ है। अनि अहिले धान रोप्ने कुराहरू, अनि त्यसले गर्दाखेरि त्यहाँनिर जब हामी किसानलाई देख्दछौँ भने एउटा तयारी, एउटा जमिनलाई तयारी गर्नको निम्ति, एउटा भूमिलाई तयारी गर्नको निम्ति, एउटा असल फलहरू फलाउनको निम्ति मल जल अनि त्यहाँ गर्नको निम्ति, अनि त्यसपछि त्यहाँनिर काँडा र सिउरीका कुराहरू है, अनि घाँसपातका कुराहरू त्यहाँनिर हुन्छ भने हाम्रो हृदय रूपी बाँझो बारीमा चाहिँ कति कुराहरू जक्रेर बसेको हुन्छ है। रिसका कुराहरू हुन्छ, रागका कुराहरू हुन्छ, क्रोधका कुराहरू हुन्छ है, अनि कठोर बोलीका कुराहरू हुन्छ। एकले अर्कालाई दोषी देखाउने, एकले अर्कालाई क्षमा गर्न नसक्ने है, त्यस्तो हाम्रो हृदय रूपी बाँझो बारीमा त्यो कुराहरू छ। त्यो कुराहरू कतिपय अवस्थामा हामी श्रीमान श्रीमती बिचको कुराहरूमा दरारका कुराहरू आउँछ, एकले अर्कालाई क्षमा दिन लिन नसक्ने कुराहरू हुन्छ। बाउ र छोराको सम्बन्धमा जब हामी अनुग्रहका विषयमा जब हामी हेर्छौँ भने, बाउ र छोराको सम्बन्धका कुराहरू जब हामी हेर्छौँ भने, बाउ र छोराको सम्बन्धमा कतिपय कुराहरूमा है बाउदेखि छोराहरू, के अरे छोराहरू बाउदेखि कतिपय कुराहरूमा ईर्ष्या गरेका हुन्छन्, कति कुराहरूमा बाउसँग गनगनका कुराहरू हुन्छन्, अनि कति कुराहरू नमिलेका कुराहरू हुन्छन् है। त्यो कुराहरू चाहिँ हाम्रो हृदयमा त्यो एउटा बाँझोपनका कुराहरू, एउटा गनगनका कुराहरू, एउटा बाँझोपन यति यति भूमिलाई, हाम्रो हृदय रूपी भूमिलाई यति बन्जर बनाइदिन्छ, यति गाह्रो हुन्छ एकले अर्कालाई क्षमा दिन नसक्ने है। अनि त्यस्तो कठोर हृदय भएको बाँझो बारीलाई चाहिँ हामी चाहिँ एकदम जरुरी छ। जब यो कुराहरूबाट हामी जोत्दछौँ, जब यो कुराहरू हाम्रो बाँझो बारीमा है पश्चाताप गर्दै, पश्चातापी हृदय लिएर एकले अर्कालाई क्षमा दिएर, एकले अर्कालाई हातोमाले गरेर अनि मात्रै हामी चाहिँ अगाडि बढ्न सक्छौँ। यो समयमा है कतिपय अवस्थामा कति गाह्रो हुन्छ है सेवकाईमा, अनि बाउ छोराको सम्बन्धका कुराहरू लिएर है अहिले यी दिनहरूमा हामी देख्दछौँ भने कतिपय कुराहरू बाउको विरुद्धमा बोलिएका कुराहरू अनि छोराहरूको विरुद्धमा बोलिएका कुराहरू, छोराहरूले बाउसँग सम्बन्धमा जान नसक्ने कुराहरू, एकले अर्कालाई क्षमा दिन नसक्ने कुराहरू, त्यो कुराहरू जुन छ हाम्रो बाँझो बारी जमिन, हाम्रो हृदय रूपी बाँझो बारीमा त्यो कुराहरूले चाहिँ हामीले के गर्नुपर्छ त, बाँझो बारीलाई चाहिँ जोत्नु एकदम जरुरी छ। जब हामी आफ्नो बाँझो बारीलाई जोत्नको निम्ति हामी के गर्नुपर्छ त है, हाम्रो त्यो के अरे एकले अर्कालाई है क्षमा दिनुपर्छ, पश्चातापी हृदय लिएर परमेश्वरतिर हामी फर्किनुपर्छ। प्रभु मबाट बाउसँग केही कुराहरू मेरो बेमेलका कुराहरू थियो, प्रभु यही गरी छ तपाईँ र हामीलाई अहिले बनिनको निम्ति, तयारी हुनको निम्ति है। अनि हामी जब अयोग्य रीतिले जब हामी यो कुराहरू गर्छौँ भने, हाम्रो बाँझो बारीमा यो कुराहरू हामी जोतिराख्छौँ भने, हामी चाहिँ ओबेद एदोमको घरमा जसरी 3 महिना करारको सन्दुक रह्यो, त्यो करारको सन्दुक रहँदाखेरि अनि ओबेद एदोमको घरमा आशिषहरू भयो है। अनि हाम्रो जबसम्म हाम्रो आफ्नो बाँझो बारीलाई हामी जोत्दैनौँ, अनि जबसम्म हामीमा पश्चातापी हृदय हामीमा हुँदैन, एकले अर्कालाई जबसम्म हामी क्षमा लिने दिने गर्दैनौँ, हामी पश्चातापी हृदय लिएर हामी एकले अर्का परमेश्वरसँग हामीले पश्चाताप गर्नुपर्छ है। अनि परमेश्वरले जब हामी पश्चाताप गर्छौँ भने अनि परमेश्वरले तपाईँ र हाम्रो बाँझो बारीमा जति पनि काँडा र सिउरी छ, जति पनि रिस रागका कुराहरू छ, क्षमा दिन नसक्ने, क्षमा एकले अर्कालाई दिन नसक्ने, लिन नसक्ने, त्यो कुराहरू हुँदाखेरि हामीमा कति पनि त्यहाँनिर परमेश्वरको उपस्थितिमा हामी जान सक्दैनौँ। अनि हामी जब परमेश्वरको उपस्थितिमा जान सक्दैनौँ भने हामी करारको सन्दुक जसरी ओबेद एदोमको घरमा थियो, अनि हाम्रो हृदय, हाम्रो घरमा, हाम्रो घरानामा, हाम्रो परिवारमा, हाम्रो व्यक्तिगत जीवनमा त्यो करारको सन्दुक आउन सक्दैन। हामी प्रिय, हामी यो समयमा हामी हरेकले है खानतलासी गरौँ, हाम्रो बाँझो बारी हृदयरूपी जमिनलाई एकदम खनौँ अनि हामी पश्चातापी हृदय भएर हामी एकले अर्कालाई क्षमा दिउँ। फोनमा हुन्छ कि भेटेर हुन्छ कि अनि के गरेर हुन्छ, तर हामी एकले अर्कालाई हामी क्षमा लिउँ र परमेश्वरसँग हामी पश्चातापी हृदय लिएर हामी यो घडी हामी तयारी हुने समय आएको छ है। अनि जब हामी यो समयमा तयारी हुन्छौँ, बाँझो बारी जोतेर जब हामी तयारी हुन्छौँ, अनि परमेश्वरले तपाईँ र हाम्रो जीवनमा अचम्मको कामहरू गर्नुहुन्छ। जुन अचम्मको काम परमेश्वरले ओबेद एदोमको घरमा अनि उहाँसँग जोडिएका मानिसहरू अनि उहाँसँग जोडिएको घर घरानामा अनि आशिष र आशिषका कुराहरू छ, त्यही आशिष अनि तपाईँ र हामीलाई परमेश्वरले दिन चाहनुहुन्छ। त्यो लिनको निम्ति हाम्रो पहिला बाँझो बारीलाई जोतौँ अनि परमेश्वरले तपाईँ र हामीलाई दिनुहुन्छ। जुन हाम्रो अनुग्रहको बाबा हुनुहुन्छ, उहाँसँग जोडिएका मानिसहरू अनि घर घराना जति छन् अनि सबै घर घरानामा परमप्रभु परमेश्वरले आशिष र अनुग्रह गर्नुहुन्छ। अनि हामी चाहिँ फ्लोरिस हुन्छौँ अनि हामी एक स्तरबाट हामी अर्को स्तरमा जान्छौँ। परमेश्वरले है जब हामी व्यवस्थाको पुस्तकमा हामी जब हेर्छौँ भने 28मा है, 28 अध्यायमा जब हामी हेर्छौँ भने परमेश्वरले तपाईँ र हामीलाई दरिद्रको घुरानबाट उठाउनुहुन्छ। आमेन। अनि परमेश्वर, त्यो परमेश्वरको सेवा गर्दैछौँ हामी, त्यो परमेश्वरको हामी चाहिँ हृदयरूपी मन्दिरमा राखेर है परमेश्वरको महिमा गर्दैछौँ। परमेश्वरले तपाईँ र हामीसँग केही पनि चाहनुहुन्न, तर हामीसँग परमेश्वरले एकदम खुल्ला हृदय अनि एकदम खुल्ला खुल्ला हृदयबाट परमेश्वरलाई महिमा अनि परमेश्वरलाई आदर दिने कुराहरू परमेश्वरले चाहनु भएको छ, त्यही आदर परमेश्वरलाई हामी दिनुपर्ने हुन्छ। अनि हामी चाहिँ अनि त्यसपछि चाहिँ अर्को चाहिँ छ 4 नम्बरमा है, किनकि परम प्रभुलाई खोज्ने समय अहिले हो भनेको छ है। जब उहाँ यो समय है, यो समय 3 महिनाको समय दिएको छ हामीलाई घर घरानामा है, खोज्ने समय चाहिँ अहिले हो। किनभने परमेश्वर यो समयमा हाम्रो विभिन्न बाबाहरूबाट पनि यो कुराहरू आएको छ, माथिबाटै आएको छ। यो कुराहरू चाहिँ यसले खोज्ने समय अहिले आएको छ। जब हामी खोज्छौँ अनि मात्रै हामी पाउँदछौँ है। अनि जबसम्म उहाँ आएर तिमीहरूमाथि धार्मिकताको वृष्टि खन्याउनुहुन्छ भनेर भनेको छ है। जब हामी परमेश्वरलाई यो समयमा हामी जब खोज्छौँ है, परमेश्वरले जब हामी खोज्छौँ, सारा हृदयबाट हामी परमेश्वरलाई खोज्छौँ भने परमेश्वरले तपाईँ र हामी त्यो परमेश्वरलाई हामी भेटाउन सक्छौँ। आमेन। हामी भेटाउन सक्छौँ। अनि परमेश्वरलाई धन्यवाद होस्। अनि परमप्रभु हाम्रो महान हुनुहुन्छ। अनि जबसम्म उहाँ आएर तिमीहरूमाथि धार्मिकताको वृष्टि खन्याउनुहुन्छ, धार्मिकताको वृष्टि साँच्चै परमप्रभु परमेश्वर हामीमाथि खन्याउन चाहनुहुन्छ। त्यो आशीर्वाद, त्यो अनुग्रह परमेश्वरले हामी हरेक घर घरानालाई दिन चाहनुहुन्छ। हामी यो समयमा एकदम तयारी हुनको निम्ति परमेश्वरले हामीलाई है यो समय दिनुभएको छ। हामी तयारी हौँ अनि मात्रै हामी केही गर्न सक्छौँ। परमेश्वरलाई म धन्यवाद दिन्छु कि परमेश्वर हाम्रो महान हुनुहुन्छ, जुन परमेश्वरलाई आज तपाईँ र हामीले अनि खोजिरहेका छौँ, निरन्तर हामी खोजिरहेका छौँ परमेश्वरलाई, परमेश्वरको कामलाई अनि परमेश्वरको आशिष र अनुग्रहलाई हामी दिन प्रतिदिन हामी खोजिरहेका छौँ। अनि आज चाहिँ 48औं दिन भएको छ हामीलाई परमेश्वरलाई खोजेको है। अनि परमेश्वरलाई हामी ढकढकाइरहेका छौँ। परमेश्वरलाई अनि धन्यवाद होस्। जब हामी यसै हामी 60 को मा हेर्छौँ भने है, 1 को उठ प्रकाशमान हो किनकि तिम्रो प्रकाश आएको छ। यो हाम्रो घर घरानामा है यो प्रकाशहरू आएको छ। अनि त्यो प्रकाश चाहिँ अहिले चाहिँ हामी उठ्ने समय आएको छ। यो 3 महिनामा उठ्ने समय, एकले अर्कालाई बनिने समय, एकले अर्कालाई क्षमा दिन लिन आउने समय। अनि जब हामी यो कुराहरू गर्छौँ अनि मात्रै हामी ओबेद एदोमले जसरी करारको सन्दुक उहाँसँग रहँदाखेरि अनि आशिष र उन्नति र वृद्धिको कुराहरू भयो अनि मात्रै हामी गर्दछौँ। जब हामी यो कुराहरू गर्दछौँ भने अनि हामी चाहिँ अनि मात्रै अगाडि हामी बढ्न सक्छौँ है। अनि तर हामी चाहिँ हेर्छौँ कतिपय अवस्थामा गाह्रो कुराहरू हुन्छ, साह्रो कुराहरू हुन्छ, एकले अर्कालाई हामी क्षमा नदिन सक्ने कुराहरू हुन्छ। अनि परमेश्वर जब हामी हेर्छौँ भने अनि परमेश्वरले है दाजुभाइ एकतामा बस्नु कति भलो र मनोहरका कुराहरू छ है। अनि त्यो कुराहरू जब हामी एकतामा फेरि बल छ, एकतामा शक्तिका कुराहरू छ भने एक यो समयमा है बनिनको निम्ति अनि मात्रै हामी बनिन सक्छौँ जब हामी एकले अर्कालाई है अनि हामी योग्य छैनौँ। कतिपय अवस्थामा हामी भुल गल्तीहरू गरिपठाउँछौँ। परमेश्वरले जब हामी परमेश्वरसँग क्षमा माग्छौँ अनि मात्रै परमेश्वरले हामीलाई दिनुहुन्छ। अनि त्यो समय चाहिँ अहिले हो, त्यो समय चाहिँ खोज्ने समय चाहिँ अहिले हो, निहाल्ने समय चाहिँ अहिले हो। त्यो समयमा चाहिँ हामी गर्नुपर्ने हुन्छ अनि मात्रै परमेश्वरले तपाईँ र हामीलाई आशिषहरू दिनुहुन्छ है। अनि हामी चाहिँ हेर्छौँ पश्चातापी हृदय चाहिँ है, अनि पश्चातापी हृदय लिएर है अनि मात्रै हामी परिवर्तन हुन सक्छौँ अनि हामी धार्मिक जीवन अनि बिताउन सक्छौँ। अनि त्यो समय चाहिँ हामी चाहिँ ढिलो गर्नु हुँदैन, किनभने त्यो समय चाहिँ खोज्ने समय अहिले हो। हामीलाई यो समयमा घरमा, घरानामा, परिवारमा, व्यक्तिगत जीवनमा, बाउ र छोराको बिचको सम्बन्धमा खोज्ने समय यो अहिले हो। अहिले हामीसँग परमेश्वर बात गर्दै हुनुहुन्छ अनि परमेश्वरले अनि मात्रै हाम्रो जीवनमा, हाम्रो घर घरानामा, परिवारमा, हरेकमा अनि आशिष र अनुग्रह अनि वृष्टि परमेश्वरले आफ्नो धार्मिक दृष्टि चाहिँ हामीमाथि खन्याउनु हुन्छ। हालेलुया। अनि मात्रै हामी चाहिँ केही कुराहरू गर्न सक्छौँ। जुन हामी हेर्छौँ ओबेद एदोमलाई परमेश्वरले है आशिषहरू दिनुभएको छ।
अनि मात्रै हामी केही कुराहरू गर्न सक्छ। अनि उहाँमा चाहिँ कुनै किसिमको त्यस्तो लोभ लालचका कुराहरू थिएन, ईर्ष्याका कुराहरू थिएन है, विद्रोह गर्नेका कुराहरू थिएन। अनि यो समयमा अनि त्यही कुराहरू हामी त्यही परमेश्वरलाई हामी हेर्दैछौँ, के अरे ओबेद एदोमको परमेश्वरलाई हामी हेरिराखेका छौँ अनि निहालिराखेका छौँ। अनि करारको सन्दुक हामी आफ्नो घर घरानामा हामी खोजिराखेका छौँ। त्यो भित्राउनको निम्ति यी समयमा 48औं दिन भयो, आज 48औं दिनमा हामी छौँ। अनि 48औं दिनमा परमप्रभु परमेश्वरले हामीलाई विभिन्न घर घरानामा भएका मानिसहरूलाई है, बुवाहरूलाई अनि अपग्रेड गर्दै हुनुहुन्छ। हरेक क्षेत्रमा परमेश्वरले आशिष अहिलेसम्म दिइराख्नु भएको छ। अझै परमेश्वरले तपाईँ र हामीलाई अझै स्वर्गको ढोकाहरू खोलेर उघारेर परमेश्वरले हामीलाई आशिषहरू दिँदै हुनुहुन्छ। आमेन। अनि त्यही आशिष पाउनको निम्ति अहिले हामी चाहिँ तयारी हुनुपर्छ, हामी खोज्नुपर्छ अनि परमेश्वरको उपस्थितिलाई खोज्नुपर्छ। अयोग्य रीतिले होइन, तर हामी धन्यवादी हृदय लिएर, पश्चातापी हृदय लिएर है, अनि मात्रै हामी केही कुराहरू गर्न सक्छौँ अनि परमेश्वरको उपस्थितिमा हामी जान सक्छौँ। नभए हामी यदि हामी तयारी अवस्थामा हामी हुँदैनौँ भने अनि हामी चाहिँ जसरी दाउद पहिला 30,000 मानिसहरूलाई लिएर गएको थियो, तर त्यहाँनिर असफल भयो, करारको सन्दुक ल्याउनको निम्ति असफल भयो, त्यहाँनिर उजाको मृत्यु भएको छ अयोग्य रीतिले गर्दाखेरि अनि परमेश्वरको आज्ञा पालन नगरेको कारणले गर्दाखेरि अनि त्यहाँनिर मान्छे मरेको देख्दछौँ। तर हामी चाहिँ है, हामी चाहिँ यी समयमा तयारी हुनुपर्ने कुराहरू छ। हामी परमेश्वरलाई धन्यवाद दिउँ अनि परमेश्वरको उपस्थितिलाई खोजौँ। अनि परमेश्वरले तपाईँ र हामीलाई त्यो समय अहिले दिनुभएको छ। त्यो अहिलेको यो समय चाहिँ अहिले नै हो हामी निर्माण हुने है। हाम्रो घर घराना अनि बाउसँग कतिपय सम्बन्धहरू भत्केका कुराहरू छ। यो सम्बन्ध हामी बाउ र छोराको सम्बन्धमा हामी आउने कुराहरू, मिलापका कुराहरू गर्छौँ भने, मिलापमा आउँछौँ भने अनि मात्रै हामी त्यहाँनिर आशिष अनि मात्रै हामी पाउन सक्छौँ है। त्यहाँनिर चाहिँ अनि घर घरानामा मानिसहरूलाई है, अनि त्यहाँ जोडिएको ओबेद एदोमसँग जोडिएको घर घरानामा भएका मानिसहरूलाई अनि यहाँनिर आशिष दिएको छ। त्यसरी नै हामी चाहिँ कतिपय अवस्थामा हामी हुनसक्छ बाउ र छोराको बिचमा हाम्रो अनुग्रहको बाउलाई है कतिपय अवस्थामा हामी छोराहरूले है चोट पुर्याएको हुन सक्छौँ। हामी यही समयमा परमेश्वरसँग पश्चाताप गरौँ कि हामी बाउसँग अनि क्षमा मागौँ। अनि कतिपय अवस्थामा जब हामी एकले अर्कालाई क्षमा लिने दिने गर्छौँ अनि मात्रै परमप्रभु परमेश्वर है तपाईँ र हामी हाम्रो सम्बन्ध बलियो बनाइदिनुहुन्छ। अनि हामीमा घनिष्ठताको सम्बन्ध, हामीलाई नङ र मासुको सम्बन्ध परमेश्वरले हामी बिचमा दिनुहुन्छ। अनि परमेश्वरले यी दिनहरूमा बोल्दै हुनुहुन्छ हामीसँग है। अनि हामी चाहिँ परमेश्वरलाई महिमा दिनुपर्छ, परमेश्वरको महिमा र परमेश्वरको प्रशंसा गर्नुपर्छ। अनि परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु है यो समयमा जुन अनुग्रहको बाबा र मम्मीले चाहिँ यो समय है हामीलाई दिनुभएको छ। अनि परमेश्वरको वचन बोल्ने योग्यको म छैन, तर परमेश्वरले यो समय चाहिँ अनि बाउको अनुग्रहद्वारा चाहिँ है परमेश्वरको अनुग्रह र बाउको अनुग्रहमा यो समय चाहिँ अहिले यी दिनहरूमा हामीलाई दिनुभएको छ। अनि यो समयमा मलाई यो दिनुभएको छ। परमेश्वरलाई म हृदयदेखि धन्यवाद दिन्छु है। के अरे परमेश्वरलाई म हृदयबाट धन्यवाद दिन्छु। परमेश्वर महान हुनुहुन्छ है। जब यो समयमा अनि मलाई जब समय दिनुभयो अनि मलाई चाहिँ कता कता डर लागिराखेको थियो, प्रभु म कसरी के गर्न सक्छु र म त तपाईँको वचन बोल्ने योग्यको त छैन। तर परमेश्वरले अनि मलाई यही कुराहरू देखाउनु भयो। अनि परमेश्वरको वचनबाट मैले यति नै मैले तयार गरेँ। परमेश्वरलाई धन्यवाद होस्। अनि बाबा मम्मीलाई पनि धन्यवाद होस्, धन्यवाद दिन चाहन्छु, किनभने यो समयमा बाबा र मम्मी एकदम हाम्रो घर परिवारको निम्ति, घर घरानाको निम्ति मेहनत र परिश्रम गर्नुहुँदैछ। अनि यी दिनहरूमा अनि हाम्रो वचनबाट हामीलाई सिकाउँदै हुनुहुन्छ। अनि बाबा मम्मीलाई धन्यवाद दिन्छु, परमेश्वरलाई पनि म धन्यवाद दिन्छु। अनि यो मेरो समय पनि अब सकिएको छ, म यो समयलाई यहीँ राख्दछु। अनि यो समय म सञ्चालक भाइ अनि दिपेश भाइलाई म दिन चाहन्छु।